आफ्टरनुन, नमस्ते। यो असारको महिनाको मंगलबारको यो दिनमा रमाइलो रमाइलो दिन छ। आज म एकदम खुसी छु किनभने वेदर मलाई आज एकदम मन परिरहेको छ। तपाईँलाई कतिको मनपर्छ यस्तो वेदर? पानी चाहिँ नपर्ने, अलिअलि शीतल हुने, अलिअलि ग्लुमी ग्लुमी टाइप हुन्छ नि, धुम्म टक्क बसेर चाहिँ कोठामा कफी मजाले पिउँदै यो मस्त लाएर चाहिँ यो वेदरमा आनन्दले बस्दाखेरि कति मजा आउँछ। यो कुराकानी तपाईँले गर्न सक्नुहुन्छ वा यस्तै केही रमाइला गफ छन् भने पनि तपाईँले गर्न सक्नुहुन्छ 5541905 मा कल गरेर। र यो नम्बर आउने गर्छ प्राय के छ नेपालमा। हजुर, मंगलबारको यो के छ नेपाल कार्यक्रममा स्वागत गर्न चाहन्छु तपाईँहरू सम्पूर्णलाई। रेडियो कान्तिपुर रेडियो राष्ट्रको सुन्दै हुनुहुन्छ 96.1 मेगाहर्ज, 101.8 मेगाहर्ज, पोखरा, धनगढी, नेपालगंज र आसपासका क्षेत्रहरूमा भने अनलाइन सुन्न सक्नुहुन्छ। Log on to www.radiokantipur.ekantipur.com or download e-Kantipur app. मेरो नाम हो आशिष, कार्यक्रमको नाम हो के छ नेपाल। मलाई टेक्निकली सपोर्ट गर्दै हुनुहुन्छ दीपकजीले र तपाईँहरू कल गर्नुहोस् 5541905 मा वा मेसेज पठाउनुहोस् फेसबुकमा facebook.com/kantipurradio हाम्रो अफिसियल फेसबुक पेज हो। गीत संगीत पनि लिएर आएको छु, 12वटा गीतहरू रहेका छन्। आज अलिकति क्लासिक मोडमा आएको छु म। पप गीतहरू छन् पहिला पहिलाका भने हिन्दी गीत छन् पुरानो पुरानो फिल्महरूका, तपाईँलाई मनपर्छ होला। I will take you back to the days when you were young, vibrant. अहिले बुढो हुनुभयो भने नत्र भने चाहिँ हाम्रो यङ साथीहरूले चाहिँ पहिलाका गीतहरू कस्ता कस्ता थियो भन्ने कुरा एकचोटि I'll take you into the past. So के कस्ता गीत संगीत छन् भन्ने कुरा जानौं आजको के छ नेपालको प्लेलिस्टबाट। यस यस यस, 12वटा गीतहरूको प्लेलिस्ट आजको के छ नेपालमा सुनिहाल्नुभयो। एकदमै एकदमै पहिलाका गीतहरू पनि रहेका छन्, लगभग लगभग सबै पुराना गीतहरू छन्। सो कुनै पनि तपाईँलाई मनपर्छ that reminds you of your days in the past भने प्लिज कल गर्नुहोस् 5541905 हाम्रो स्टुडियोको हटलाइन रहेको छ। And I have Deepak ji on technical support. Okay Deepak bro, will take in the first call for this afternoon. Hello hello,
नमस्ते,
नमस्ते। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
भोजपुरबाट अमृता राई।
भोजपुरबाट अमृता राई। के छ हौ तपाईँको हाल खबर?
मेरो खबर एकदमै ठिक छ। म त एकदम आलु खनिरहेको छु बारीमा।
अरू सबैजना चाहिँ धान रोप्ने बेलामा आलु खन्दै हुनुहुन्छ तपाईँ?
होइन, यो आफ्नो आफ्नो ठाउँको हो नि त कामहरू।
धान लाग्दैन अहिले त्यहाँ?
हाम्रो धान लाग्दैन, मात्र कोदो मकै आलु लाग्छ।
सिँचाइको व्यवस्था छैन होला है, पानी लाग्न गाह्रो छ जस्तो छ। पानी लाग्न कतिको सजिलो छ त्यहाँ पानी खेतमा?
पानी त अब खेत हामी रोपिँदैन है, तर खेत रोप्नकै लागि हो भने हाम्रोमा पानी चाहिँ छ।
अनि कति डोका कति बोरा आलु खनिसक्नु भयो त?
ए डोका बोराको कुरै नगर्नु न, 10-12 मुरी खनिसकियो, अझै बाँकी छ टन्नै।
ए कुन चाहिँ हो यो आलु, रातो सेतो कुन चाहिँ आलु हो?
पहेँलो आलु
ए पहेँलो आलु, पहेँलो आलु पो हो, हामी त सेतो भन्छौँ यतातिर होइन?
है, खोइ हाम्रोतिर चाहिँ पहेँलो आलु भन्छन्।
अनि आलु कतिको खाइन्छ त? अब आफ्नै बारीमा टन्न आलु भइसकेपछि त खासै मिठो नलाग्ला।
होइन कि यो धेरै आलु भएकोले होला है, यता फर्के आलु उता फर्के आलु, त्यही भएर खासै हामीलाई चाहिँ वास्ता लाग्दैन है। तर साथीहरूले यसो मलाई फोन गर्नुहुन्छ अनि के गर्दै हुनुहुन्छ भनेर भन्दाखेरि आलु खन्दैछु भन्नु भने आहा आलु खान पाएँ भन्नुहुन्छ क्या।
बिहान आलुको झोल, बेलुका आलु भुटेको, दिउँसो आलु तारेको, आलुमा आलु मुसेर आलुै खाने होला नि त। कति आलु?
अनि यो धेरै आलु भएकोले होला हामीलाई चाहिँ एकदम वास्तै लाग्दैन के।
आलु मजाले भएको मान्छेहरू टन्न खाएर त अलिअलि मोटाउनु पनि भएको छ होला है। अमृताजी चाहिँ मोटी मोटी हुनुहुन्छ क्या हो?
मोटो मोटो
मोटी मोटी हुनुहुन्छ जस्तो।
छैन।
ल आज कुन गीत सुनौ? आलुको गीत त छैन।
म त फर्स्टकै सुन्छु, हङकङ पोखरा।
हङकङ पोखरा।
हजुर,
ल तपाईँले चाहिँ यो गीत रोजिहाल्नु भयो, मलाई पनि एकदमै मनपर्छ कन्दरा ब्यान्डको यो गीत सुनाउनु पर्दा 10 जना विशेष गरी कसैको नाम याद गर्न चाहनुहुन्छ भने प्लिज।
10 जना सम्झिनु पर्दा फर्स्टमा आशिष दाई हजुरलाई होइन, Welcome.
Thank you.
अनि त्यस पछाडि कान्तिपुर होल युनिटको लागि, अनि त्यस पछाडि मेरो प्यारी साथी छिन् भोजपुरतिर विमला राई, अनि बागबजारतिर नानु सङ्गीता, अनि पार्वती, प्रियङ्का, दादा पदम, प्रकाश बियो, गीता केसी, आयुष, प्रियङ्का त भइहाल्यो, लगायत जति पनि चक्रवान्त हुनुहुन्छ अनि मेरो नाम र आवाजसँग परिचित विशेष नाम छुटिएको लास्ट वरुण चञ्चले दाईलाई पनि मिस you भन्दै bye bye.
Okay, bye bye अमृताजी, मजाले आलु खन्नु होला। उहाँ हुनुहुन्थ्यो भोजपुरदेखि अमृता राई। हामी अब भोजपुरबाट लाग्छौँ एकैचोटि हङकङ पोखरातर्फ। कन्दरा ब्यान्ड गाउँदै हुनुहुन्छ this beautiful song, enjoy. के छ नेपाल सुन्दै हुनुहुन्छ। Welcome back once again. Saruna नाम पनि गजबले लेख्नु भएको छ फेसबुकमा उहाँले। सरुना लेख्नुहुन्छ, हेलो दा, good afternoon, how are you भन्नुहुन्छ। I am absolutely fine सरुनाजी। र लेख्नुहुन्छ, I wanna dedicate the upcoming song to all my friends and specially you and whole team of Kantipur Radio भन्नुहुन्छ and have a great day भन्नुहुन्छ। You too Saruna, have a great day. Yuvraj Khatri हुनुहुन्छ अल the way from Bhojpur, अहिले चाहिँ मलेसियामा हुनुहुँदो रहेछ। Miss you all my friends, have a good day भनेर मेसेज छोड्नु भएको छ भने दिपेन्द्र बराल हुनुहुन्छ धनकुटाबाट, उहाँले चाहिँ उहाँलाई चिन्नुहुने सबैलाई शुभ दिनको कामना गर्दै बिदा हुन्छु भनेर लेख्नु भएको छ मेसेज फेसबुकमा। तपाईँ पनि आफ्नो मेसेजहरू लेख्न थाल्नुहोला, म सकेसम्म पढ्ने प्रयास गर्नेछु भने अहिले चाहिँ लागौं कलरतर्फ। को हुनुहुन्छ हाम्रो लाइनमा, उहाँसँग कुराकानी गर्छु। हेलो हेलो,
नमस्कार ब्रो,
नमस्कार नमस्कार, को बोल्दै हुनुहुन्छ, कहाँबाट?
राई अशोक हजुर, कोटेश्वरबाट
कोटेश्वरबाट को भन्नुभयो?
राई अशोक।
राई अशोक।
हजुर हजुर,
कोटेश्वरमा हुनुहुन्छ, धुलो कतिको खाइन्छ?
धुलो खाइएरै होला म त हेर्नु न, यो मर्की होइन, यो ज्वरो पलाएर, सरी पलाउने कुरो होइन, ज्वरो आयो प्लस अनि यो टन्सिल होला समस्याले अलिक अथवा भइरहेको छ, जो मेडिकलतिर गइयो चाँडै खस्छु जस्तो लागेको थियो, तर अलिक खस्दिनँ, अलिक आत्मविश्वास बढाएको छ अहिले त।
आयो। त्यस्तो नभन्नु न, ज्वरो र टन्सिलले मान्छे खस्न थाल्यो भने त नेपालीको के हाल होला भन्नुहोस् त।
होइन ब्रो, यस्तो हो क्या, म त जान्छु नि जस्तो लागिरहेको छ। अस्तिको दिन त नि फ्यान्ट्याराम नै पऱ्यो नि, हेर्नु न यति गाह्रो भयो कि
साह्रै गाह्रो भयो। फ्यान्टाराम भने चाहिँ के हो नि यस्तो तरिका भन्ने?
यो खै यो के भन्नु छैन, गएको गएकै भइयो क्या, कस्तो हो नि ज्वरो आएर होइन, थलाउने गाह्रो न गाह्रो, अब कता मुटु र कलेजो फत्राक फत्राक भने जस्तै भइरहेको थियो क्या समस्या।
हजुर। ला साह्रै पो गाह्रो भएछ, जचाउन जानु भइसक्यो।
चेकअपमा गयो यता त्यता सबै गऱ्यो, अलिक अथवा भइरहेको छ कि। अनि अहिले त र पनि अहिले त काम गरेर आइरहेको छ ब्रो।
अथवा भइहाल्यो होइन। मौसम पनि यस्तै नै छ त, झन् तपाईँ कोटेश्वरमा घरै हो कि आफ्नो काम हो कि के हो?
घर त मेरो जन्मस्थल खोटाङ हो, प्रायः म खोटाङ नै हो, म प्रायः यसो बेलाको बेला यस्तो यता कर्मथल भनौँ न।
अनि कोटेश्वरमा चाहिँ कति भयो बस्न थालेको?
म समथिङ 7-8 महिना भयो प्रायः म इटरी धरान बस्थेँ।
7-8 महिना भयो भन्नुहुन्छ। त्यहाँ बाटो खन्न थालेको कति भइसक्यो? आएदेखि धुलो खाएको खाइ हुँदो रहेछ। अनि तपाईँलाई चाहिँ अथवा नभए कसलाई हुन्छ?
जो निकै स्टोर चाहिँ धेरै भइसकेको छ। अब यसलाई फेरि अब यसलाई म्यानेज गरिहाल्छु नि म, यो धुलो धुवा धुलोलाई अब कसरी सफा गर्ने होइन।
पचाउने हो पचाउने, नेपाली भएपछि सब कुरा पचाइदिनुपर्छ, बुझ्नुभयो?
ओ पचाउने, ओ ठिक ठिक ठिक, अब पचाउने म त्यो पनि म सिक्दैछु ब्रो।
टाकटुक पचाएर यस्तोलाई पचाएर फालिदिने हो के।
अन्त नि अब ब्रोलाई त सबै कुरो टोटली थाहा छ, अलिक मलाई थाहा पनि छैन नि त, हजुर के गर्ने काम
कति अब 7-8 महिना भएर रहेछ आउनु भएको होइन?
हो त।
हामी त अब यतै जन्मेको हुर्केको, यो बिस्तारै बिस्तारै पचिसक्यो हामीले चाहिँ, बुझ्नुभयो?
हजुर हजुर,
आज कुन गीत सुनाऊ अशोकजी तपाईँलाई?
यो एउटा गीत छ नि, हिजो राति देखेँ कि के जति भन्ने गीत छ नि।
चियाबारीमा एक्स ब्यान्डको।
हजुर, त्यो ओभर म सुन्ने थिएँ क्या त्यो गीतको ऊ त्यो बोल अगाडि हिजो राति देखेँ सपनीमा अरे क्या,
तपाईँले के देख्नुभयो त हिजो राति सपनीमा?
सपनीमा पुरै नाचगान गरिरहेको, अलिक नाचुङ्गे गाइने त्यस्तो त्यस्तै देखाएको थिएँ, त्यस्तै देखाएको थिएँ ब्रो मैले त एकदमै।
ल मान्छे अस्वस्थ अथवा भए पनि सपनीमा चाहिँ जे होस् रमाइलो देख्नु भएको रहेछ होइन त?
एकदमै रमाइलोतिरै अलिक ध्यान केन्द्रित हुन्छ ब्रो मेरो त।
गर्नै पर्यो। अब यो सबै कुरा मैले आज बिहान प्रोग्राम चलाउँदा पनि के भनेको थिएँ भने फोकस अन the good भनेको थिएँ कि होइन?
एकदमै ब्रो,
अब यति धेरै के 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 छ, तर हामी ध्यान चाहिँ राम्रैतिर लगाउँ क्या, त्यसो भएपछि बल्ल बाँच्नलाई पनि सकिन्छ क्या नेपालमा।
एकदमै ब्रो, एकदमै हजुरको कुरो जायज छ होइन।
ल भन्नुहोस् अशोकजी, यो गीत सुनाउनु पर्दा दसजना विशेष गरी कोही हुनुहुन्छ भने नाम लिन सक्नुहुन्छ तपाईँले।
विशेष त खासै कोही पनि हुनुहुन्न, फर्स्ट अफ अल त अब हजुर नै रहनु भएको छ होइन।
हजुर हजुर।
अनि अब टेक्निसियन ब्रोको लागि पनि एकदमै यो अब सङ मैले रोजेको चाहिँ एकदमै सुनेर इन्जोय गर्नु होला होइन। अनि जति पनि रहनु भएको छ राई अशोकसँग परिचित स्वदेश विदेशमा छरेर रहनु भएको छ, सुनिरहनु भएको छ हाम्रो रेडियो राष्ट्रको कान्तिपुर, सम्पूर्णलाई अब बज्ने सङ सुनेर एकदमै इन्जोय गर्नुहोला। केही साथीहरूलाई यसो मिस गर्नु होला, छोटो रूपमा सम्झिनु पर्दाखेरि हाम्रो बिमला राईलाई धेरै धेरै सम्झना, दीपशिखा राईलाई पनि सम्झिरहेको छु, हाम्रो पार्वतीलाई पनि धेरै धेरै सम्झना, लगायत सम्पूर्ण साथी सङ्गीमा धेरै धेरै सम्झना भन्दै अब के भन्ने, सबै साथीको नाम लिन सक्दिनँ पनि, एकदम बोल्न पनि अलिक गाह्रो भइरहेको छ। सम्पूर्ण मिस you सर्टकटमा भन्दै अहिले छुटिन्छ। नमस्ते, बाई।
ओके अशोकजी, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला, गेट वेल सुन भन्छौँ हामी चाहिँ तपाईँको लागि। त्यही पनि गाह्रो गरी गरी भए पनि कल चाहिँ गरिदिनु भयो। Thank you so much for that Ashokji. र रोजिसक्नुभयो गीत एक्स ब्यान्डको चियाबारीमा, one of my personal favourite as well. अहिलेको लागि के छ नेपालमा यही गीत सुन्नुहोला। पुनः स्वागत गर्न चाहन्छु कार्यक्रम के छ नेपालमा सुन्दै हुनुहुन्छ म आशिषको साथमा। आज ट्युजडे आउने गर्छु म र कार्यक्रम के छ नेपाल त आउने गर्छ आइतबारदेखि शुक्रबारसम्म विभिन्न आरजेहरूको आवाजमा तपाईँले सुन्न सक्नुहुन्छ। ट्युजडे चाहिँ मेरो दिन परेको छ र तपाईँ सुन्दै हुनुहुन्छ भने कल गर्नुहोस् 55 41 905 हाम्रो स्टुडियोको हटलाइन रहेको छ। कोही हुनुहुन्छ लाइनमा, उहाँसँग कुराकानी गर्न चाहन्छु। हेलो
हेलो, हाई, नमस्ते।
हेलो, हाई, नमस्ते।
नमस्ते
नमस्ते, को बोल्दै हुनुहुन्छ?
हजुर, नमस्ते। अनि के छ खबर?
नमस्ते मात्र भनिरहनुहुन्छ, मेरो त ठिकै छ, तपाईँको के छ खबर, नाम के पर्यो होला, कुन ठाउँबाट कल गर्नु होला, यसो बताइदिनुहोस् न।
ओके हजुर, म भन्नुपर्दा चाहिँ झापा भद्रपुरबाट निर्दोषी नानु सोनिका भन्छन् नि त।
निर्दोषी नानु सोनिका,
नानु सोनिका। सोनिका हजुर।
सोनिका, निर्दोषी नानु सोनिका, एकदम निर्दोष हुनुहुन्छ तपाईँ कि कसैले दोष लगायो तपाईँलाई?
हजुर होला होला भन्नुपर्छ, खै कसै कसै नभन्नु मलाई अहिले नै चाहिँ अरे।
कसले कसले नबनाएर तपाईँलाई पुरा दोष लगाएर होइन म निर्दोष छु, मेरो नामै अगाडि म राखिदिन्छु भनेर निर्दोषी राख्नुभयो क्या हो? के गर्नुहुन्छ?
हजुर एकदमै अहिले चाहिँ भन्नुपर्दा बसी बसाइ .com नै चलिरहेछ।
बसी बसाइ .com बाबा भन्ने तरिका पनि के के हुन् यो जमानामा, जेलाई पनि .com भनिदिएको छ होइन।
हजुर र
खबर के के गर्दै हुनुहुन्छ भन्दाखेरि बसी बसाउ .com, हालखबर .com, सबै .com।
हजुर हजुर भन्नु पर्यो त्यसै नि, अब के चाहिँ गर्नु र
पर्यो पर्यो, जमाना अनुसार चल्नु पर्यो होइन।
भन्नुपर्छ।
भनेपछि बसी बसाइ मात्र हो, अरू खासै केही छैन हाम्रो
खासै भन्नुपर्दा पनि देश पानी परिरहेको थियो है, अनि पानी भर्खरै मात्र रोकिएर अलिअलि घाम चर्केको अवस्था छ भन्नुपर्छ है यता झापातिर चाहिँ।
अवस्था त्यस्तो पर्यो।
अनि उता केटिएमतिरको अवस्था कस्तो छ भन्नु पर्ला नि त।
यतातिर त के भन्नु, हाम्रो केटिएम पुरै त म भन्न सक्दिनँ, तर यसो बाहिर हेर्ने हो भने कान्तिपुरको स्टुडियो बाहिर चाहिँ मजाले बादल लागिरहेछ, चिसो चिसो हुन्छ मौसम है, पानी त परेको छैन, तर पनि मलाई चाहिँ साह्रै मन परेको छ क्या आजको मौसम।
ए हो र
हो नि, यस्तो मौसममा चाहिँ मलाई टक्क लाएर होइन अलिअलि पानी पनि परोस् अनि ठुलो ठुलो झ्याल भएको चाहिँ कोठाभित्र बसेर कफी खान मन लाग्छ भने के भएको होला हेर्नुहोस् न।
हजुर। ओ my God, ठुलो ठुलो झ्याल नबन्नु चाहिँ भरे फेरि लिएर तानेर लाला नि उता उतै।
कहाँ तान्छन् हौ त्यसरी तान्न त तपाईँहरूले दिनुहुन्न नि, दिनुहुन्छ त?
अनि हजुर त्यहाँ हामी यहाँ कसरी ताने, तपाईँलाई भरे तानेर लाँदा हामीले अनि सक्नु नै पाउँदैनौँ त।
हो, तपाईँले भेट्नुभयो तपाईँले तान्नु होला जस्तो लाग्यो मलाई त।
ओके, म चाहिँ झापामै ल्याउँछु ल।
झापाबाट चाहिँ होइन यसो जाँदाखेरि हाम्रो निर्दोषी नानु सोनिका हुनुहुन्छ हुनुहुन्न भनेर यसो च्याउँदै जानु पर्ला जस्तो, नभए जहाँबाट भेट्नु त्यहीँबाट लिएर जानु भने त बवाल हुन्छ नि, छोपेर लानु भने त के गर्नु मैले।
अनि अरू खबर भन्नुहोस् न, के छ हाम्रो केएफएमको?
हाम्रो केएफएम को खबर एकदमै ठिकठाक छ, तपाईँहरू जस्तो श्रोताले माया गरिरहनु भएको छ, त्यस कारणले गर्दा हामी एकदमै खुसी छौँ, रमाइलो छ यहाँ वातावरण, सबैजना रमाइलो गरेर बस्नुहुन्छ, सो त्यही नै हो।
त्यो यति लङ टाइमपछि आज फोन लाग्यो कि एकदमै एकदमै ह्याप्पी छु नि त।
ल त्यो ह्याप्पीले चाहिँ हामी अब डबल ह्याप्पीमा बदल्यौँ होला गीत सुनेर। कुन गीत सुनाऊ
हजुर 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 हजुर।
ल भन्नुहोस्, कुन गीत सुनाऊ आज?
यो सङ चाहिँ के भने यो मेरा दिल भी इतना पागल के भन्ने छ है, त्यसै के
छ नि छ नि, तपाईँको दिल पनि कसैको लागि कितना पागल भएको छ कि छैन?
हल्का भन्नुहुन्छ अरे नि त।
हल्का मात्र पागल भएको बा त्यस्तो भएन है, पुरै पागल हुनु पर्यो कि पागलै नहुनु पर्यो होइन, हल्का मात्र पागल हो भने त बर्बाद भयो नि।
होइन होइन, पुरै पागल हुनु हुँदैन नि त।
ल तपाईँले हल्का पागल भन्नुभयो भने जसको लागि यो दिल पागल भएको छ नि तपाईँको, ऊ चाहिँ पुरै पागल होला नि फेरि।
खै थाहा छैन, यो सङ चाहिँ दियोस् स्पेसल चाहिँ म उसैलाई सुनाउन चाहन्छु जसको
उसको नाम छ कि छैन नि?
उसको नाम भन्नुपर्दा चाहिँ दुबईमा छ होइन, प्रकाश ढुङ्गाल भन्ने छ है उसलाई चाहिँ।
बाबा आइएमईबाट पैसा आउँछ कि आउन्न त?
जे उसको अब जे नेपाल आउँदैछ होइन, 10 बजे उसको फ्लाइट छ।
ठिकै छ ल, जे होस् भेटघाट हुन्छ अब होइन।
जे होस् एकदमै हेप्पी छु नि, आफ्नो मान्छेले भेट्न पाउँदा हेप्पी हुँदैन त।
ल उहाँलाई त अब तपाईँले सम्झिहाल्नुभयो, बाँकी 10 जना साथीहरूले सम्झिनु पर्दा?
बाँकी भन्नुपर्दा जे होस् हाम्रो चक्रबान्ध राई दाइले चाहिँ सायद सुनिरहनु भएको छ होला यो प्रोग्राम होइन, एकदमै रुचाउनुहुन्छ, उहाँले सुनिराख्नु भएको छ होला। अनि उहाँलाई अनि त्यसपछि भन्नुपर्दा अघि भर्खरै फोन गर्ने साथी हुनुहुन्छ अभि असुसाइटी उहाँलाई होइन। अनि त्यसपछि भन्नुपर्दा हाम्रो आशिषजीलाई, अनि त्यसपछि भन्नुपर्दा धरानको साथी हुनुहुन्छ केशव प्रसाद श्रेष्ठ, राम लामा, शङ्कर कार्की, मिलन मगर, राजु राई, अनि त्यहाँदेखि हुनुहुन्छ ओ my God नामै बिर्सी गएँ, पलपल राई हुनुहुन्छ। त्यसै गरी
लगायत सबैले भनौँ न होइन।
कान्तिपुर होल युनिट र मलाई चिन्नुहुने नचिन्नुहुने सम्पूर्ण साथीहरूको लागि भन्दै okay bye।
Okay, bye bye. उहाँ हुनुहुन्थ्यो हाम्रो निर्दोषी नानु Sonika, all the way from Jhapa, halkhabar.com के भन्नुभएको थियो है। जे होस् उहाँलाई चाहिँ ठिकै छ, हामीलाई पनि ठिकै छ, तपाईँलाई पनि ठिकै होला। ठिक छैन भने यो गीत सुन्नुहोस् र आरामले बस्नुहोस्, आफ्नो मनलाई ठिक गराउनुहोस्। साजन मुभीबाट मेरा दिल भी कितना पागल। Yes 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 yes, 96.1 101.8। यदि तपाईँ पोखरा, धनगढी, नेपालगञ्ज र आसपासका क्षेत्रहरूमा हुनुहुन्छ भने फ्रिक्वेन्सिजहरूमा अलिकति राम्रो सुनिँदैन जस्तो लाग्छ भने अनलाइन सुन्न सक्नुहुन्छ है। www.radiokantipur.ekantipur.com रहेको छ। www.radiokantipur.ekantipur.com यो वेबसाइटमा चाहिँ हाम्रो रेडियोको कतिवटा कार्यक्रमहरू तपाईँले छुटाउनु भएको छ भने आर्काइभ पनि छ, गएर सुन्न सक्नुहुन्छ। वा तपाईँलाई कुनै कार्यक्रमको होइन यो पनि राखिदिनुहोस् है भन्ने लाग्छ भने सुझाव पनि दिन सक्नुहुन्छ। हामी तपाईँलाई मनपर्ने कार्यक्रमहरूको आर्काइभ राख्नेछौँ र तपाईँले जुनै पनि समयमा गएर कार्यक्रमहरू सुन्न सक्नुहुन्छ। अहिले भने टेलिफोन लाइनतर्फ लागौं होला। को हुनुहुन्छ हाम्रो कलर, उहाँसँग कुराकानी गर्न चाहन्छु। Hello,
Hello Ashish bro, how are you?
I am fine, thank you. Who is this?
भन्न मिलेन होइन?
भन्न मिलेन, किन नभन्नु, तपाईँलाई त जेन भन्नु पाउँछ है मैले।
मिल्छ मिल्छ मिल्छ, मजाले मिल्छ, एकदम एकदम सही कुरा हो त्यो त।
हामी त आफ्नै हौ नि सर, के छ? ल परिचय पनि दिनु परेन, आरके थापाजी हुनुहुन्छ है।
यस यस,
कहिलेकाहीँ त मलाई शङ्कै लाग्छ, तपाईँको आवाज त आरजेको आवाज भन्दा धेरै चिन्छन् कि क्या हो?
सरी
हुन्छ नि, हाम्रो आवाज भन्दा पनि तपाईँको आवाज चाहिँ ठ्याक्कै चिन्छन् जस्तो लाग्छ क्या हाम्रो श्रोताले।
होला है।
ए आरकेजी आउनुभयो भनेर ठ्याक्कै आवाज आउने बित्तिकै के। अनि आज मौसमले च्यालेन्ज गरेको छ कि छैन आरकेजी?
छैन छैन
छैन है?
छैन छैन,
के गर्दै हुनुहुन्छ त अहिले?
म बसिरहेको छु,
बसिरहनु भएको छ। अनि आजकल त रेडियोतिर आउनुहुन्न नि त, भोलि आउनुहुन्छ?
भोलि आउँछु।
ल भोलि, ओहो भोलि त तपाईँले धेरैजनालाई भेट्न पाउनुहुन्छ हो नि।
हो र? भोलि के विशेष छ कि?
विशेष भन्दा पनि हाम्रो यसो काम कुरो हो भित्रको होइन, तर तपाईँ आउनुभयो भने धेरैजनालाई भेट्न पाउनुहुनेछ।
हो?
ल यति चाहिँ मैले बताइदिएँ, एकजना एक दुईजना आरजे मात्र होइन, धेरैलाई भेट्न पाउनुहुनेछ।
ए ल ल ल ल ल, म आउँछु नि त, भोलि आउँछु म।
ल सबै कुरा ठिकठाक छ भने लागौँ गीततर्फ आरकेजी।
हुन्छ हुन्छ। गीत चाहिँ आज गीत सबै राम्रो ल्याउनु भएको छ तपाईँले।
आज मैले अलिक पछाडि हुन्छ नि, पहिला पहिला अब आफू त सानै थिएँ, तपाईँहरू त युवा अवस्थामा हुनुहुन्थ्यो होला होइन।
बा सेन्टिमेन्टल एकदम लभली लभली गीत ल्याएको छ आज।
ल thank you so much. तपाईँहरूकै लागि हो
म चाहिँ यसमा खुन रोजु यो राखौँ आँखामा तिमीलाई।
आँखामा तिमीलाई, नवीन के भट्टराईको।
हजुर हजुर हजुर।
ल यो गीत सुनाउनु पर्दा विशेष 10 जनालाई को कोलाई सुनाउन चाहनुहुन्छ?
विशेष त्यसमा भन्दाखेरि हाम्रो गणेश श्रेष्ठजी अलिकति काममा व्यस्त छन् क्या, सो एकदमै ग्राहक आएको आए आएको आए आएको आए, फोन पनि गर्न लाउनु पाइँदा दाइ भनेर मसँग अघि भन्दै थियो क्या। अनि उसले तपाईँलाई धेरै धेरै नमस्ते भनेको छ, मैले भनेको थिएँ ठिकै ठिक छ, केही छैन, म हुँ न भनिदिएँ मैले उसलाई होइन।
उहाँलाई पनि मेरो तर्फबाट नमस्कार सुनाइदिनु होला।
उसले सायद सुनि पनि रह होला होइन।
ल गणेशजी तपाईँलाई नमस्कार छ है, तपाईँको मैले पाइहालेँ।
ल ठिक छ। अनि हाम्रो बालिका पुनाई मगर र कल्पना साम्पाङ बहिनी चाहिँ अलिकति अस्वस्थ हुनुहुन्छ। त्यसै गरेर हाम्रो एकजना साथी हुनुहुन्थ्यो, के अरे हाम्रो यसको लिसनर्स क्लबको पुरानो साथी, सायद अध्यक्ष हो पहिलाको, डियर शर्मा भाइ, ऊ पनि एकदम यहाँ मुटुको बिरामीले गर्दाखेरि टिचिङमा मनमोहनमा भर्ना छ है। सो उसलाई पनि गेट वेल भन्न चाहन्छु म। र त्यसै गरेर हाम्रो विनोद श्रेष्ठ भाइले पनि सम्झाएको छु, लक्ष्मी चौला गाएँ, अनि दुर्गा अधिकारीले पनि सम्झाएको छु, होम मिश्र, कुशल खड्का, पुजारी कान्छा, मिना मिश्र राई अनि दिलीप कुमार।
ल सबैको लागि आरकेजी त झेली गर्नुहुन्छ, पहिला पनि म भन्न लाग्थेँ, त्यही भएर उहाँलाई पाइपे भन्नुपर्छ। जस आरकेजीले रोजिसक्नु भएको गीत नवीन के भट्टराईको आवाजमा आँखामा तिमीलाई। यसपछि हामी जान्छौँ कान्तिपुर डायरीतर्फ, त्यसपछि फेरि पनि आउने नै छौँ। So you don't go anywhere, stay tuned to radio Kantipur.
Welcome back to के छ नेपाल once again. सुन्दै हुनुहुन्छ म आशिषको साथमा। यो मंगलबारको दिनमा के गर्दै हुनुहुन्छ, कसो गर्दै हुनुहुन्छ, केमा व्यस्त हुनुहुन्छ, सुन्दै हुनुहुन्छ भने कल गर्नुहोस् 55 41 905 हाम्रो स्टुडियोको हटलाइन र फेसबुकमा पनि मेसेज पठाउन सक्नुहुन्छ। मुसुक छेत्री हुनुहुन्छ, thank you, I am listening to you Ashishji भनेर नमस्कार भन्नुभएको छ। नमस्कार मुसुकजी, thank you so much for your message. Radio कान्तिपुरको official Facebook page रहेको छ facebook.com/kantipurradio, त्यहाँ गएर आफ्नो मेसेज छोड्न सक्नुहुन्छ तपाईँहरूले। मुना खड्काले त्यस्तै गर्नुभएको छ, नमस्ते भन्नुहुन्छ। नमस्ते मुनाजी, फेसबुकमा मुना खड्का, नाम चाहिँ मुना केसी भनेर लेख्नु भएको छ, ताप्लेजुङदेखि हुनुहुन्छ उहाँ। यहाँ त अब बाल पानी परिरहेको छ हौ, तर पनि कान्तिपुर सुन्दैछु। अपकमिङ सङ गीता, निनम, पार्वती, प्रकाश, संगीत, बिना, बालिका, विनोद, लजालु, ऋतु, गिरीश, आयुष, गंगा र आफ्ना साथीहरूलाई मिस you भन्दै उहाँले मेसेज छोड्नु भएको छ। र अब भने हामी लागौं हाम्रो कलरतर्फ। यो सेकेन्ड हाफको फर्स्ट कलर को हुनुहुन्छ, उहाँलाई स्वागत गर्न चाहन्छु। हेलो हेलो,
नमस्कार हजुर।
नमस्कार हजुर।
हजुर नमस्कार।
नमस्कार हजुर। को बोल्दै हुनुहुन्छ, कहाँबाट?
दिवानी प्रिया, दिवानी प्रेम, डिआरएनबाट।
दिवानी प्रिया, दिवानी प्रेम हुनुहुन्छ। कहाँबाट भन्नुभयो अरे?
डिआरएनबाट धरान।
धरानबाट होइन त?
हजुर
अनि के छ तपाईँको हालखबर? धेरै पछि कुराकानी भयो नि त।
एकदम एकदम ठिक छ, पानी परिरहेको छ होइन, यति बसिरहेको छु, हजुरको प्रोग्राम सुन्दै बसिरहेको नि।
हो र? अनि सुन्नुहोस् न, त्यो धरानतिर चाहिँ नि पानी परेको बेलामा बाटोतिर पानी जम्ने हुन्छ कि हुँदैन?
हुन्छ नि, अब खाल्टा खुल्टा हुन्छ होइन, अनि पानीहरू जमिरहेको हुन्छ
हाम्रोतिर त नि एकदम ठुलो पानी पर्यो भने जाने कुलो जम्मै ब्लक भएको हुन्छ फोहोरले गर्दा, सबै घरभित्र पस्छ भने।
है।
त्यस्तो त हुँदैन नि त्यो त।
घरभित्र त पस्दैन होला, बाटोमा होइन, ठाउँमा अब खाल्टाङ खुल्टो हुन्छ, त्यस्तोमा जमिरहेको हुन्छ क्या पानी।
हजुर, आजकल त काठमाडौँतिर बाटो बनाउन थालेको छ, झन् हिलै हिलो, त्यसमाथि पनि ठुलो पानी पर्यो भने त खोलै बगे जस्तो हुन्छ बाटोमा है। त्यस्तो छ स्थिति यता त।
हजुर है।
धन्न आज चाहिँ त्यस्तो पानी परेको छैन, अलिअलि बादल लागिरहेछ, पानी चाहिँ पर्न पाएको छैन, तर परिहाल्यो भने चाहिँ गाह्रै हुन्छ भने हेर्नुहोस् न घरसम्म पुग्न पनि। अनि के गरिरहनु भएको छ अहिले?
म त त्यत्तिकै हजुरको प्रोग्राम सुन्दै बसिरहेको।
प्रोग्राम सुन्दै बसिरहनु भएको छ।
हजुर
स्वास्थ्य एकदम सब ठिक छ घरतिर सबैलाई?
हजुर।
ल आज कुन गीत सुनाउ भन्नुहोस्?
आज आशी के लिए।
मनपर्छ यो गीत?
हजुर मनपर्छ।
यो गीत मनपर्छ? गाउनु पनि हुन्छ?
हजुर गाउनु त गाउँदिनँ, हल्का गाउँछु कि, तर म लज अलिक लाज लाग्छ कि।
गाउनुहुन्छ त हाम्रो लागि दुई लाइन? गाउँ लाज किन लाग्नु, आँखा चिम्लेर गाउनुहोस् न।
होइन म गाउँदिनँ हजुर, एकचोटि गाइदिनुहोस्, एक अरब गाइदिनुहोस् न हजुर।
ल सांसों की जरूरत है जैसे जिंदगी के लिए, बस एक सनम चाहिए आशिकी के लिए। ये हो नि त।
Thank you.
ल यो गीत सुनाउनु पर्दा आफ्ना 10 जना प्रिय मित्रजनको नामहरू लिनुहोस्।
हजुर 10जना भन्नु पर्दा स्पेसल हजुरलाई होइन, हजुरलाई त छुट्याउनै नमिल्ने है, अनि आफ्नो टेक्निसियन फ्यानलाई है, अनि निनम निश्चलको बर्थडे आउँदैछ, उहाँलाई एडभान्समा ह्याप्पी बर्थडे टु you भन्न चाहन्छु।
Thank you so much. हजुर।
अनि प्यारी साथी हुनुहुन्छ गीता केसी, उहाँलाई पनि सेम टु सेम त्यही भन्न चाहन्छु, उहाँलाई गेट वेल सुन पनि भन्न चाहन्छु, उहाँ बिरामी हुनुहुन्छ होइन। अनि त्यसपछि अनि साथी अनि सुमन कटवालको इक्जाम, उहाँले इक्जाम दिँदै हुनुहुन्छ, उहाँलाई बेस्ट अफ लक भन्न चाहन्छु। अनि त्यहाँदेखि प्रकाश सुसेली हुनुहुन्छ, प्रकाश बिउक लामा, बसन्त राई हुनुहुन्छ, गणेश श्रेष्ठ, नगेन्द्र रिजाल, गिरीश घिमिरे हुनुहुन्छ, आरके थापा दाई, नानु सरगम, पुष्पा चौधरी, सुजन तामाङ लगायत सबैलाई भन्दै।
लौ लौ 10 जना पुगेन र? यहाँ त झेली गर्ने मान्छे त टन्नै आउनुहुन्छ। ल ठिकै छ, झेली नगरौँ है, सबैजनाले नियम त पालना गर्नु पर्यो नि। 10 जना भनेपछि 10 जना भनिदिनुहोस् न, फेरि कल लागिहाल्छ नि। के छ र के छ नेपाल आइ नै हाल्छ। 6 दिन आउँछ है, आइतबारदेखि शुक्रबारसम्म कुनै पनि दिन कल गरेर आफ्ना साथीहरूलाई मजाले सम्झिनुहोस् है। अरूमा त अझ तपाईँको यो लिमिट पनि छैन है कतिमा त। सो यस अलिकति विचार गरौँ है यो कुरा। गीत रोजिसक्नु भएको छ, गीततर्फ जान्छौँ वा ब्रेक जान्छौँ? हामी ब्रेकपछि बजाउने गीत। यस, सो हामी ब्रेकपछि बजाउँछौँ आशिकी मुभी, पुरानो मुभी है, पुरानोबाट राखेको छु आशिकी के लिए भन्ने। ब्रेकपछि सुन्न सक्नुहुन्छ। नम्बर डायल गर्दै गर्नुहोला, मेसेज पठाउँदै गर्नुहोला। के छ नेपाल सुन्दै हुनुहुन्छ आशिषको साथमा। For now commercial break. हजुर, के छ नेपाल सुन्दै हुनुहुन्छ आशिषको साथमा। भर्खरै मात्र सुनिरहनु भएको थियो आशिकी मुभीबाट टाइटल ट्र्याक। र यस्तै गीत संगीत सुन्न चाहनुहुन्छ, गफगाफ गर्न चाहनुहुन्छ भने कल गर्नु पर्यो। त्यसको लागि स्टुडियोको हटलाइन रहेको छ 55 41 905। हामी कलरतर्फ लाग्छौँ होला, को हुनुहुन्छ उहाँलाई फेरि स्वागत गरौँ। हेलो हेलो,
दादा नमस्ते।
नमस्ते, को बोल्दै हुनुहुन्छ?
म शङ्कर बालिका गुरुङ बोलेको।
बालिका गुरुङ सङ्खुवा सभादेखि होइन त?
हजुर।
अनि के गर्दै हुनुहुन्छ अहिले?
त बिरामी भएर प्रोग्राम सुन्दै बसिरहेको भनौँ न।
सन्चो छैन?
त्यसै भन्नुहोस् दादा।
ओहो, यो चाहिँ पानी पर्ने मौसममा कतिजना श्रोता हाम्रो बिरामी पर्नु भएको रहेछ।
एकदमै भन्नुहोस् नि दादा।
तपाईँलाई पनि असाध्यै गाह्रै भएको हो कि यो रुगा जस्तो टाउको दुख्ने यस्तै?
रुगा मार्कीले एकदम के भने घाँटीमा प्रब्लम होइन, त्यो भनौँ न।
लौ न, भएन हो, हाम्रो श्रोता जति जम्मै यसरी बिरामी पर्नु भयो भने हामी कसको लागि कार्यक्रम चलाउने?
त्यस्तो भए पनि सुनेर त साथ दिइरहेको छु नि दादा।
तपाईँले त्यस्तो गर्नु परेन है। अब यसो पानी सानी तताएर खानु पर्यो, विचार गर्नु पर्यो, ख्याल गर्नु पर्यो आफ्नो स्वास्थ्यको। हामी त आएर अब सबैजनालाई एक एकजना गरेर गर्नु सक्दैनौँ, आफ्नो ख्याल त राख्नु पर्यो नि हौ बालिकाजी।
भन्नुहोस् दादा।
यही गीत सङ्गीत हो हामीले पठाउने त।
त्यही हो होइन तर पनि त्यस्तै हो नि दादा। अब बिरामी भन्छ यस्तो भएन भने जिन्दगी हुँदैन अरे नि त। अब दुख बिमार प्लस अब सन्चो बिसन्चो भएन भने होइन।
अब बिसन्चो त नहोस्, सधैँ सन्चै होस् है, हाम्रो कामना यही छ।
ओके दादा।
धेरै त भएको छैन होला, जे होस् अब आफ्नो अलिकति ख्याल गर्नु पर्यो है बालिकाजी।
ए हुन्छ दाइ।
आज कुन गीत सुनौ?
त्यो बलेको आगो जलेको प्रेम भन्ने गइरहेको छैन है।
छ नि, छ, बाँकी छ, बाँकी छ।
त्यही सुन्छु है।
यो गीत सुन्नुहुन्छ? अनि कसलाई सुनाउन चाहनुहुन्छ? 10 जनासम्म नाम लिन सक्नुहुन्छ।
कान्तिपुर होल इन्टाडुमको लागि, अनि आशी दाईको लागि, अनि टेक्निसियन दादाको लागि होइन, अनि मेरो मम्मी बाबाको लागि, अनि युएतिर चाहिँ मेरो प्यारो दादा नरबहादुर गुरुङलाई धेरै माया प्लस सम्झना भन्छु। अनि केटिएमतिर हुनुहुन्छ उत्तम, उनीहरूलाई पनि धेरै सम्झना छु भन्छु। अनि मेरो साथीहरू अनुराधा, अनिता, अनि धेरै साथीहरू हुन्छ एमपी सारा मिडिया ग्रुपको सबै सबै साथीहरूलाई भन्दै।
ओके, बाई बाई बालिकाजी, गेट वेल सुन भन्न चाहन्छु। धेरैजना श्रोता बिरामी पर्नु भएको छ, मौसम नै यस्तो छ, विचार गर्नु पर्यो। खानपानमा अलिकति ध्यान दियो भने यस्ता सानातिना जुन हामी अहिले बिरामी परिरहेका छौँ नि, सानतिना रोगले छेक्दैन कि। तपाईँ पनि यसो विचार गर्नुहोस् है, रेडियो कान्तिपुर सुन्नुहोस्, आफ्नो खानपानमा ध्यान दिनुहोस्। अब योभन्दा बढी त मैले के भनौँ, गीत त सुनाउँछु। गीत उहाँले रोज्नु भएको छ हाम्रो बालिकाजीले, राजीव लोहनीको आवाजमा बलेको आगो जलेको प्रेम। तर यो गीत चाहिँ हामी ब्रेक पछि सुन्छौँ होला। अहिले भने कमर्सियल ब्रेकको पालो भएको छ, पालो भइसक्यो, अब पठाउँछु। तर तपाईँले चाहिँ कल गर्नुहोला 55 41 905 मा वा आफ्नो मेसेज छोड्न सक्नुहुन्छ फेसबुक पेजमा। धेरैजना श्रोताले छोडिसक्नु भएको छ मेसेज। अब ब्रेकपछि गीतपछि आएर म तपाईँको मेसेज पनि पढ्नेछु। अहिलेको लागि भने कमर्सियल ब्रेकतर्फ लागौँ होला। के छ नेपाल सुन्दै हुनुहुन्छ। हाम्रो टेक्निकल हट सिटमा फेर बदल भइसकेको छ। कृष्णजी हुनुहुन्छ अहिले मलाई असिस्ट गर्दै हुनुहुने। एक दुईवटा मेसेज पढ्न चाहन्छु तपाईँहरूकै। संगीता थरुनी लेख्नुहुन्छ, Ashish bro, it's me Sangita from Sunsari, upcoming song all my फ्रेन्ड्सको लागि। अनि उहाँले किन रोएको भन्ने यो गीत सुनाइदिनुहोस् प्लिज भन्नुभएको छ। कुन भन्नुभयो मैले अलिक बुझिनँ। एनिवेज, जस तपाईँको मेसेज त मैले लिएँ नि सङ्गीताजी, ह्याप्पी हुनुहोस् है यसमै। अब गीत रिक्वेस्ट गर्न त कल गर्नु पर्यो नि बालिकाजीले जस्तै। अर्को साथी हुनुहुन्छ दवानली कान्छा भनेर लेख्नु भएको छ। फोन लागेन हौ, के गर्ने, अबको गीत सुनाउनु पर्दा वरुण राई, एक्सन विराज, आरके थापा दाईलाई है भन्नुभएको छ। फोन ट्राई गर्दै हुनुहुँदो रहेछ, जस मेसेज पनि पढिहाले, that is also good good होइन र। एनिवेज, अर्को साथी हुनुहुन्छ हाम्रो सुनिल भट्टराई, हाई भन्नुहुन्छ, all the way from Dhankuta भनेर लेख्नु भएको छ। अपकमिङ सङ तपाईँ कि एफएम होल युनिटको युनिट टु my all दोस्तलाई पनि है भनेर लेख्नु भएको छ भने हाम्रो अर्को साथी हुनुहुन्छ, उहाँ चाहिँ हुनुहुन्छ, को हुनुहुन्छ भने दिपेन्द्र बराल त पढिसके मैले। झापाली नानु हुनुहुन्छ है, झापाली नानु केएफएम को के छ नेपालमा बलेको आगो जलेको प्रेम भन्ने सङ सुनाउनु र सुनाउनु चाहन्छु है, सुन्न र सुनाउन चाहन्छु है। ओके मिस you Ashish भन्नुभएको छ मलाई। Anyways thank you so much. ल उहाँले भनेको गीत चाहिँ रोज्नु भएको थियो हाम्रो बालिका गुरुङजीले, सो लकी हुनुहुँदो रहेछ हाम्रो झापाली नानु, उहाँ त खुसी हुनुहुन्छ होला भनेकै गीत बज्यो भनेर। एनिवेज के छ नेपालमा गीततर्फ लागौं। राजीव लोहनी गाउँदै हुनुहुन्छ बलेको आगो जलेको प्रेम।
Yes, welcome back after that beautiful song by Rajiv Lohani. रोज्नु भएको थियो हाम्रो बालिका गुरुङले all the way from Sankhuwa Sabha. अहिले भने के छ नेपालमा पालो भएको छ अर्को एकजना साथीलाई फोन लाइनमा लिने। को हुनुहुन्छ त उहाँ? Let's find out. Hello. ला कस्तो पो आवाज आयो। हेलो, वेल कोही हुनुहुन्छ?
हेलो।
हजुर नमस्कार।
हजुर नमस्कार नमस्कार।
नमस्कार नमस्कार, को हुनुहुन्छ, कहाँदेखि?
म रूपन्देहीबाट अभियसली गणेश श्रेष्ठ।
ओहो गणेशजी, तपाईँको चाहिँ मैले ला उहाँ गणेशजी हुनुहुन्थ्यो है, अघि आरकेजीले नमस्ते पठाउनु भएको छ भन्नुहुन्थ्यो, ल फोन त काटिहाल्यो।
हजुर हजुर।
एनिवेज 55 41 905 हाम्रो स्टुडियोको हटलाइन रहेको छ, कल गर्नुहोस्। को हुनुहुन्छ लाइनमा? ओके हेलो,
हेलो नमस्ते, गुड आफ्टरनुन।
नमस्ते, गुड आफ्टरनुन। हेलो त साह्रै सुर बाँधेर भन्नुभयो हेलो गरेर।
एकदम एकदम सो ह्याप्पी तपाईँसँग कुरा गर्नु पाउँदै आज आफ्टर लङ टाइम पछि।
ल यस्तो ह्याप्पी ह्याप्पी मान्छेको एकदमै शुभ नाम चाहिँ के पर्यो होला?
म मलेसियाबाट खड्ग सुब्बा।
Khadgaji, all the way from Malaysia.
एकदम
तपाईँको लाइन त कति मजाको हो, क्लियर रहेछ त।
हो र?
नत्र त हुन्छ नि मलेसियामा कुराकानी गर्दाखेरि अलिकति ल्याग आउँछ क्या, होइन?
हजुर हजुर
खड्गा सुब्बा भन्नुभयो होइन?
हजुर एकदमै।
अनि खड्गाजी के छ तपाईँको हालखबर? मलेसियामा के गर्दै हुनुहुन्छ?
मेरो खबर ठिकै छ, अहिलेसम्म राम्रै छ है। अनि मलेसियामा अहिले म ड्युटीमै छु, एकदम ड्युटीको क्रममा पनि एकदम कान्तिपुर एफएम ट्युन गरेर मजाले सुन्दै बसेको, अनि फोन पनि ट्राई गर्दै चाहिँ ठ्याक्कै लाग्यो, सो ह्याप्पी।
अनि त मंगलबारको दिन त लाग्यो है, तपाईँको बेस्ट डे बनाउनु सबैलाई।
हजुर एकदमै। अनि तपाईँको के छ खबर?
मेरो पनि ठिकै छ। काठमाडौँतिर भन्नुपर्दाखेरि त्यही हो, अब यो बर्खाको बेला हिलो बाटो धुलो मैलो त हुँदैन, हिलो चाहिँ असाध्यै हुन्छ, तर अब पानी आएको राम्रो पनि हो, रोपाइँ गर्नु पर्यो होइन।
हजुर,
अब छ यस्तै नै हो। अब नेपाल तपाईँ पछिल्लो पटक आउनुभएको कहिले?
पछिल्लो पटक म 4 महिना अघि आएको थिएँ, ठ्याक्कै छुट्टीमा आएको थिएँ होइन।
हजुर हजुर,
जस अक्टोबर दसैँको टाइममा आएको थिएँ, एकदम रमाइलो थियो त्यति बेला चाहिँ है।
अब दसैँमा आउनु भएको रमाइलो थियो होइन, अरू त सबै जस्ताको तस्तै नै छ, खालि मौसम मात्र बदलिरहन्छ नेपालमा है, अरू चाहिँ अब तपाईँले छोडेर जानुभयो जस्तो छ नेपाल त्यस्तै नै छ है।
हजुर एकदमै। मैले एक्चुअली 4 वर्ष पछाडि दसैँ के अरे छुट्टीमा आएको थिएँ है। जस्तो मैले छोडेको थिएँ त्यस्तै नै देखेँ क्या, एकदम दुःख पनि लाग्यो है, एकदम पुरै दुःख छ भएको।
हो नि, त्यसमा त अब के खुसी हुनु र, अलिकति प्रगति गरेको, अलिकति पूर्वाधारहरू बनेको कुरा भए पो होइन, अलिक खुसी मान्नु त नि, जतिखेर नि जस्ता तस्तै भयो त के गर्नु।
हजुर हजुर।
अब अहिले फेरि पेट्रोलको लाइन बढ्न थालेको छ, तपाईँलाई यो पनि बताइदिइहालौँ।
एकदमै। म यहाँ न्युजबाट पनि म हेरिरहन्छु होइन, एकदम लाइन बढेको छ भन्ने चाहिँ न्युजहरू अब देखिन्छ होइन यहाँबाट।
हजुर हजुर,
अब के भन्ने, नेपालको स्थिति त्यस्तै छ। अब नेपालमा रहनुहुने सबैलाई अब दुःखै छ होइन।
अब दुःख छ है खड्गाजी, जे होस् तपाईँ त्यहाँसम्म पुग्नु भएको छ, आफ्नो लागि केही गर्नुहोस्। तपाईँले आफ्नो लागि केही गर्नुभयो भने त अनि बल्ल देशको लागि गर्न सक्नुहुन्छ। त्यही भएर आफ्नो ख्याल गर्नुहोला, काम राम्रोसँग गर्नुहोला, अनि त्यसपछि यहाँ वातावरण बनेपछि फर्केर देशको लागि केही गर्नु त छँदैछ है खड्गाजी।
हजुर एकदमै।
ल आज चाहिँ कुन गीत सुन्न चाहनुहुन्छ भन्नुहोस् त?
यो नम्बर 1 को सङ गएको छैन है, के को थियो सङ त है, तर नम्बर 1 को गएको छैन जस्तो लाग्यो।
हङकङ पोखरा त गइसक्यो होइन,
नम्बर 1 नम्बरको सङ।
सानो म भन्ने छ प्रेम लामाजीको।
हजुर हजुर, यो गीत सुन्न चाहन्छु।
यो गीत सुनाउनु पर्दा अब यहाँ घरतिर हुनुहुन्छ होला, सबैको नाम त लिन पाइन्न, अब 10 जनाको मिलाएर लिनुहोस् न।
हस् हुन्छ। यो गीत सुनाउनु पर्दा इलाम विभागमा रहनुहुने मेरो घर परिवारलाई एकदम धेरै मिस गरेको छु भन्न चाहन्छु, अनि यो गीत सुनाउन चाहन्छु। त्यसै गरी अन्य साथीहरू भन्नुपर्दा हाम्रो केटिएमतिर हुनुहुन्छ बहिनी हुनुहुन्छ पार्वती खत्री पारू, त्यसै गरी गीता केसी चाहिँ अलिक बिरामी हुनुहुन्छ, उसलाई गेट विल्सन भन्न चाहन्छु, घायल रमा, अनि त्यस्तै गरेर झापातिर हुनुहुन्छ सिजा लिम्बू होइन। त्यसै गरेर उदयपुरमा हुनुहुन्छ हाम्रो लज्जालु बबिना बायु, अनि मिडिया प्रेमी कविता मगर लगायत उता दुबईतिर हुनुहुन्छ हाम्रो चक्र बान्ता वा लुङ्गा है, ब्राकेटमा चाहिँ लुङ्गा भन्छु होइन, उसलाई एकदम धेरै मिस गरेको छु। र लगायत मैले मेरो असँग परिचित सम्पूर्ण साथीहरूलाई कसैले पनि भुलेको छैन, एकदम धेरै मिस गरेको छु भन्दै यो गीत मजाले सुन्नु होला भन्दै हस्, बाई बाई।
ओके खड्गजी, बाई बाई, राम्रोसँग बस्नुहोला, आफ्नो ड्युटीमा हुनुहुन्छ। खड्गजी मलेसियादेखि कल गर्नुभयो, निकै नै खुसी लाग्यो। उहाँले रोज्नु भएको गीत हामी अहिले तत्कालै बजाइहाल्दैनौँ, ब्रेकतर्फ लाग्छौँ होला। ब्रेक पछि भने सुन्न सक्नुहुनेछ प्रेम लामाको आवाजमा सानो म। अहिलेको लागि Commercial break. सानो म भनेर गाउँदै हुनुहुन्थ्यो प्रेम लामा। र अब भने के छ नेपालबाट म आशिषले बिदा माग्नुपर्ने बेला भइसकेको छ। तपाईँहरू धेरैजनाले कल गर्ने ट्राई गर्नुभयो होला, सबैको त लागेन। अमृता राईजी हुनुहुन्थ्यो भोजपुरबाट, अशोक राई हुनुहुन्थ्यो कोटेश्वरबाट, उहाँ खोटाङको हुनुहुन्छ एक्चुअली। त्यस्तै निर्दोषी नानु सोनिका हुनुहुन्थ्यो झापादेखि, आरके थापा हुनुहुन्थ्यो, दिवानी पिया दिवानी प्रेम हुनुहुन्थ्यो धरानबाट भने, बालिका गुरुङ हुनुहुन्थ्यो सङ्खुवासभादेखि भने, खड्का सुब्बा हुनुहुन्थ्यो हाम्रो Khadka Subba all the way from Malaysia. Thank you so much for calling. तपाईँहरूले मेसेज पठाउनु भएको थियो, सबैको त पढ्न सकिनँ तर पनि जतिजनाले पठाउनु भयो तपाईँहरूलाई धेरै धेरै धन्यवाद। अर्को हप्ता पनि फेरि आउनेछु मंगलबार तपाईँहरूका मेसेज पढ्न, गीत संगीत सुनाउन, गफ गाफ गर्नको लागि। र जाँदा जाँदै राख्न चाहन्छु उदेश श्रेष्ठको आवाजमा सजिएको निकै नै राम्रो गीत, वान अफ my favourites, किन मायामा। You have this song to listen to. I'll take a leave. Bye bye.